72 सालमा नेपालको संविधान जारी भएपछि विगतमा भन्दा लोकसेवा आयोगको जिम्मेवारी, अधिकार र भूमिका बढेको छ। यो लोकसेवा आयोगलाई नेपालमा अहिलेसम्म जारी भएका सातैवटा संविधानले व्यवस्था गरेको छ र दोस्रो संविधान भनौँ न अन्तरिम शासन विधान बमोजिम 2008 साल असार 1 गते लोकसेवा आयोगको स्थापना भएको, त्यसपछिका सबै संविधानले लोकसेवा आयोगलाई जिम्मेवारी दिएको छ। खास गरी निजामती सेवाको सम्बन्धमा त सबै संविधानमा जिम्मेवारी दिएको छ भने सङ्गठित संस्था र सुरक्षा निकायको सम्बन्धमा बीचबीचमा कतिपय संविधानले जिम्मेवारी दिएर कतिपयले हटाएको अवस्था पनि छ। र 2072 सालमा जारी भएको यस संविधानले चाहिँ नेपालको जेठो संवैधानिक अङ्ग लोकसेवा आयोगलाई चाहिँ सुरक्षा निकाय, सङ्गठित संस्थाको पनि जिम्मेवारी प्रदान गरेको छ। जसअनुसार हामीले अहिले चारैवटा सुरक्षा निकाय र 74वटा सङ्गठित संस्थाको पदपूर्ति गरिरहेका छौँ भने 108वटा सङ्गठित संस्थाको विनियमावली स्वीकृत गरेर परामर्श दिएका छौँ भने 107वटा संस्थामा हाम्रो चाहिँ प्रतिनिधि रहिआएको छ। र सङ्घीय शासन व्यवस्थामा लोकसेवा आयोगको कस्तो भूमिका छ भन्ने सम्बन्धमा सङ्घीय प्रणाली अपनाएको यस संविधानले प्रदेश लोकसेवा आयोगहरूको पनि व्यवस्था गरेको हुनाले प्रदेश र स्थानीय तहको कर्मचारी भर्ना गर्ने जिम्मेवारी प्रदेश लोकसेवा आयोगलाई दिएको छ र त्योभन्दा बाहेकको अरू चाहिँ सङ्घीय सरकारका स्थानीय तहसम्मका कर्मचारीहरूको पदपूर्ति चाहिँ लोकसेवा आयोग र यस मातहतका अरू 14-15वटा कार्यालयहरूबाट सञ्चालन भइरहेको छ।
अब हजुरले स्थानीय तह र प्रदेशको पनि कुरा गर्नुभयो, तर अहिले प्रदेश र स्थानीयमा ठुलो सङ्ख्यामा दरबन्दी रिक्त छ भन्ने पनि कुरा आइरहेको छ।
हजुर,
त्यो के कारणले होला र त्यसलाई पदपूर्ति गर्न छिटो अथवा कसरी गर्न सकिन्छ होला त?
पहिलो कुरा त मलाई के लाग्छ भने म नै प्रशासन सुधार आयोग कार्यान्वयन समितिको सदस्य हुँदा हामीले यो तीन तहको सरकार, यसको चाहिँ संविधानका अनुसूचीहरू अनुसार एकल साझा अधिकारका सूची र अनबन्डलिङ रिपोर्ट, कार्य विस्तृतीकरण प्रतिवेदनको आधारमा कुन कुन तहमा कति कर्मचारी चाहिन्छ भन्ने सम्बन्धमा हामीले चाहिँ अध्ययन गर्दा त्यो समितिले अध्ययन गर्दा चाहिँ केन्द्रमा 32,000, प्रदेशमा 22,000 र स्थानीय 45,000 कर्मचारी भए हाम्रो काम कारबाही सञ्चालन हुन सक्छ भन्ने प्रतिवेदन दिएका थियौँ। लगभग 99,000ले सञ्चालन गर्छ भनेकोमा अब अहिले चाहिँ लगभग 1,50,000 जतिको सङ्ख्यामा कर्मचारी रहेको छ। त्यसो भएको हुनाले कर्मचारी नै बढी पनि भएको हुनसक्छ, नम्बर 1 पदपूर्ति नहुनुको पछाडि। नम्बर 2 चाहिँ कतिपय प्रदेश र स्थानीय, खास गरी स्थानीय तहमा अस्थायी करार ज्यालादारीमा लामो ठुलो सङ्ख्यामा कर्मचारीहरू नियुक्ति भएको कारणले पनि पदपूर्तिहरू चाहिँ यो प्रदेश लोकसेवा आयोगबाट नभएको हुनसक्छ।
करार ज्यालदारी भयो।
प्रदेश लोकसेवा आयोगहरू गठन भएको 75 सालमा प्रदेश लोकसेवा आयोगको आधार तथा मापदण्ड निर्धारण ऐन 2075 चाहिँ सङ्घीय संसदले बनाएर जारी भएपछि प्रदेश सरकारले चाहिँ प्रदेश लोकसेवा आयोगहरूको गठन गरेको छ 76-77 सालतिर। त्यसो भएको हुनाले यिनीहरूको सुरुवात पनि भर्खरै भएको हुनाले र एक टर्म भर्खर भर्खर पुरा गरिराखेको प्रदेश लोकसेवा आयोगका पदाधिकारीले भएको हुनाले पनि र दक्ष विज्ञको उपलब्धता र प्रविधि लगायत अरू पाठ्यक्रम लगायतको समस्याको कारणले गर्दा पनि आवश्यकता अनुसार प्रदेशबाट काम त्यति चाहिँ सोचे जति नभएको पनि हुनसक्ला, अथवा मैले भने जस्तो अब जति पदपूर्तिको लागि माग आयो त्यो लोकसेवा प्रदेश लोकसेवा आयोगले पूर्ति गरिराखेको होला र कतिपयमा केही पूर्ति गर्न बाँकी पनि होला जस्तो मलाई लाग्छ।
हजुर।
र सरकारले चाहिँ लोकसेवा आयोगले चाहिँ सङ्घीय सरकारको लागि आवश्यक पद जति छ त्यो सम्पूर्ण रूपमा पूर्ति गर्दै आएको छ।
मान्य अध्यक्ष, लोकसेवा आयोगले चाहिँ यो पदपूर्तिमा जहिले पनि अपडेटेड आफूलाई बनाइराखेकै छ।
हजुर,
पछिल्लो समयको सूचना प्रविधिको विकाससँगै आफूलाई पूर्ण डिजिटल र प्रविधि मैत्री बनाउने कार्य चाहिँ कहाँसम्म पुगेको छ त?
डिजिटल र प्रविधि मैत्री बनाउने सम्बन्धमा सबै निकाय डिजिटल र प्रविधि मैत्री हुँदैमा विकास हुने होइन। कतिपय संस्थाहरू जसको इज्जत, मर्यादा, प्रतिष्ठा या काम कारबाही पुरानो प्रविधिलाई मेन्टेन गरेको कारणले सबैको विश्वास प्राप्त भएको छ भने तिनीहरूलाई चाहिँ नै प्रविधिको नाममा डिजिटलाइज गरेर यसको जोखिममा लोक सेवा आयोग पनि बिना कुनै तयारी जानुपर्छ भन्ने मलाई लाग्दैन।
हजुर
हालाकि लोक सेवा आयोगले चाहिँ नै यो प्रविधिमा चाहिँ हामीले फड्को मारेका छौँ। अनलाइन दरखास्त चाहिँ लिइन्छ र दस्तुर बुझाउनुको लागि पनि ब्याङ्कहरूमा जानुपर्ने, लोक सेवा आयोगमा लाइन बसिराख्नुपर्ने अवस्था छैन र अरू चाहिँ कनेक्ट आइपिएस खल्ती लगायतको चाहिने माध्यमबाट पनि हाम्रो रकम चाहिने तिर्न सकिने अवस्था छ।
हजुर
त्यसको साथसाथै हामीले चाहिने अहिले त के पनि गरेका छौँ भने PSRMS भन्ने हाम्रो एउटा चाहिने सफ्टवेयर छ, public service commission recruitment management system भन्ने छ। त्यसबाट चाहिँ हामीले चाहिने जति पनि नागरिकता, विश्वविद्यालयका प्रमाणपत्रहरू त्यसमा पनि चाहिने हामी आबद्ध हुने कामहरू गरिराखेका छौँ भने अहिले हामीले कहाँ गइराखेका छौँ भने हामी परीक्षार्थीहरूलाई इभन चाहिँ परीक्षा केन्द्र समेत उहाँहरूको चाहिने उसमा अनलाइनमा आउने व्यवस्था पनि हामीले गर्दै गइरहेका छौँ।
अनलाइनमा देखिन। ठिक छ। अब यो लोकसेवाले राज्यको समावेशी चरित्र अनुसार संवैधानिक व्यवस्थापछि समावेशिताका रूपमा पनि प्रतिनिधित्व गराउँदै आएको छ।
हजुर।
त्यसलाई हजुरले कसरी मूल्याङ्कन गर्नुहुन्छ? पछिल्लो संविधानको एक दशकमा समावेशिताको अवस्था कहाँसम्म पुग्यो, त्यसलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ होला?
अब यो संविधान, यो समावेशिताको अब कुरा चाहिँ नेपालमा 2064 सालदेखि सुरुवात भएको हो र 64 सालमा सुरुवात गर्दा 10 वर्षमा पुनरावलोकन गर्ने भनेको थियो।
हजुर
त्यो व्यवस्था अहिलेसम्म पुनरावलोकन हुन सकेका छैन, 18 वर्ष बितिसकेका छ।
हजुर
र समावेशिताको माध्यमबाट नेपालका जाति, वर्ग, क्षेत्र, सम्प्रदाय, भूगोलका धेरै व्यक्तिहरूको निजामती सेवामा प्रतिनिधित्व भएको छ। तथ्याङ्ककै कुरा गर्ने हो भने समावेशी सुविधाबाट 26,000 भन्दा बढी कर्मचारीहरू नियुक्ति भइसकेको अवस्था छ भने समावेशी समूहका व्यक्तिहरू प्रतिस्पर्धाको माध्यमबाट अरू 11,000 पनि नियुक्ति भइसकेका छन्। समावेशी समूहका तर खुला प्रतियोगिताबाट पनि 11,000 जति नियुक्ति भइसकेका छन् र समावेशी को सुविधा अन्तर्गत पनि चाहिँ 26,000 नियुक्ति भइसकेपछि कुल चाहिँ 37,000 कर्मचारी चाहिँ समावेशी समूहको छ।
खुल्ला प्रतिस्पर्धा 11,000, समावेशीकै नाममा 26 26
अब अहिले सरसर्ती हेर्दा चाहिँ नेपालको निजामती प्रशासनमा समावेशी समूहको लगभग 2/3 प्रतिनिधित्व भएको छ भने असमावेशी समूहका कर्मचारीहरू लगभग 1/3 रहेका छन्।
ए एक तिहाईमा रहेछ। यो लोकसेवाले चाहिँ परीक्षा सञ्चालन, नतिजा प्रकाशन प्रक्रियालाई चाहिँ एकदमै भनौँ निष्पक्षता, पारदर्शिता र विश्वसनीयता बनाउँदै आएको छ।
हजुर।
यो पर्याप्त छ कि यसमा हजुरहरूले केही थप अझै गरिराख्नु भएको छ?
अब यसमा के छ भने त्यसको लागि निरन्तर सुधार हामीले जारी राखेका छौँ। ठुलो सङ्ख्यामा दरखास्त दिनेको सङ्ख्या बढेको छ र सबै तहका उम्मेदवारको एउटै मापदण्डबाट मूल्याङ्कन हुँदा चाहिँ मूल्याङ्कनमा एकरूपता आउनको लागि चाहिँ कठिन भइराखेको हुनाले हामीले पूर्व योग्यता परीक्षा सञ्चालन गरेर पूर्व योग्यता परीक्षामा परीक्षा पास भएर उत्तीर्ण हुनेहरूको मात्रै मूल परीक्षा सञ्चालन गर्यो भने चाहिँ परीक्षार्थीको सङ्ख्या म्यानेजेबल पनि भएर क्वालिटी भएका परीक्षार्थीको बिचमा परीक्षा लिन सकियो भने चाहिँ खास तिनीहरूको चाहिँ क्वालिटीको परीक्षण हुन सक्छ भनेर हामीले सङ्गठित संस्थामा पनि गत वर्षदेखि पूर्व योग्यता परीक्षाको चौथो तहको भनौँ न खरदार सरको लिइसकेका छौँ।
भन्ने रहेछ। हजुर हजुर घट्ने हो त। हजुर सक्छ।
गत वर्ष पहिलोचोटि चाहिँ 90,000ले दरखास्त, 90,000ले फारम भरेकोमा सङ्गठित संस्थाको मात्रै करिब 60,000 भन्दा बढी पास भएका छन् र परीक्षामा समावेश भएकोमा लगभग 20,000ले त्यो परीक्षा पास गरेका थिए।
सङ्गठित संस्थाहरूको। ए हजुर
र त्यसमा चाहिँ परीक्षार्थीलाई सुविधा के छ भने एकपटक यो चाहिँ नि पूर्व योग्यता परीक्षा पास गरिसकेपछि एक वर्षसम्म त्यो लाइसेन्स कायम रहन्छ र अरू विभिन्न संस्थाहरूमा चाहिँ दरखास्त आह्वान भएपछि उसले पूर्व योग्यता परीक्षामा सामेल हुनु पर्दैन।
त्यसैले एक्जाम।
नम्बर 1 सुविधा त्यो छ।
हजुर
नम्बर 2 सुविधा के छ भने मेची महाकाली दार्चुलादेखि ताप्लेजुङसम्मको व्यक्ति पूर्व योग्यता परीक्षाको लागि पहिले काठमाडौँ आउनु पर्थ्यो भने अहिले आएका 14वटै कार्यालयबाट पूर्व योग्यता परीक्षा चाहिँ सञ्चालन भएर घर दैलोमै चाहिँ लोकसेवा आयोगको सेवा पुगेको छ।
कार्यालयबाट
जसको लेभल पुगेको छ त्यो पूर्व योग्यता परीक्षामा पास भएर माथि आएर अरू परीक्षामा सामेल हुन पाउँछ भने जसको लेभल पुगेको छैन उहाँहरूले किन दुःख पाइरहने, बरु चाहिँ नि अरू घरमै बसेर अध्ययन गर्ने या रोजगारीका अरू वैकल्पिक उपाय अपनाउने र यो लोकसेवा आयोग मात्रै एउटा आधार हो, माध्यम हो भन्नेतिर अल्झी नरहेर रोजगारीका र जीवनका अरू क्षेत्रहरूमा चाहिँ नि बेलैमा विकल्पमा जान सक्नुहोस् भन्ने उद्देश्यले पनि हामीले योग्यता परीक्षा लिएर योग्यता परीक्षाबाट पास भएकाहरूको मूल परीक्षा सञ्चालन गर्ने नीति आयोगले लिएको छ र घर दैलोमा सेवाहरू पुर्याइरहेको छ।
अरू तयारी गर्छ। यो चाहिँ पछिल्लो पटकको हाम्रो सुधार।
अब यो वर्ष चाहिँ हामीले अधिकृत तहको, नासु तहको र खरदार तहको तिनटै तहको योग्यता पूर्व योग्यता परीक्षा लिन्छौँ र त्यो पूर्व योग्यता परीक्षा चाहिँ
अधिकृतको त पहिला पनि थियो क्यारे, थिएन?
थिएन। त्यो चाहिँ के थियो भने एकीकृत थिएन, प्रारम्भिक निजामतीको थियो, शाखा अधिकृत नासु र शाखा खरदार सरहको, यता सङ्गठित संस्थाको चाहिँ कुनै कुनै सङ्गठित संस्थाको मात्रै थियो होइन प्रारम्भिक परीक्षा।
प्रारम्भिक मात्रै थियो। ए हजुर, निजामतीको थियो, अरू थिएन। ए ए हो, हजुर हो,
अब अहिले चाहिँ प्रारम्भिक परीक्षा चाहिँ सबै संस्थाको लागि अनिवार्य गरिएको छ अब यो वर्षदेखि, र हामी साउन महिनामा विज्ञापन गर्छौँ, असोज महिनामा परीक्षा लिन्छौँ पूर्वयोग्यता परीक्षा, र असोजको अन्तिम या कार्तिक महिनाभित्रैमा पूर्वयोग्यता परीक्षाको नतिजा प्रकाशन गरेर त्यसपछि मात्रै हरेक वर्ष साउनमा चाहिँ प्रकाशन हुने क्यालेन्डर अफ अपरेसन वार्षिक कार्यतालिका बमोजिमका विज्ञापनहरू अनि प्रकाशन हुनु सुरु भएर जहाँ जहाँ पूर्व योग्यता परीक्षा पास गरेर प्रारम्भिक परीक्षा पास गर्नेलाई को लागि इच्छा हुन्छ त्यहाँ त्यहाँ मात्रै परीक्षा दिए भयो र अरू परीक्षाहरूको लागि चाहिँ उहाँहरूले दिइरहनु आवश्यक छैन।
मूल परीक्षा गरेको। धन्यवाद। माननीय अध्यक्ष, लोकसेवाले आफ्नो काम गर्दाखेरि कुनै संवैधानिक अथवा चाहिँ नि निष्पक्षतामाथिको कुनै दबाब, चुनौती त्यस्तो झेल्नुपर्ने, भोग्नुपर्ने केही अनुभवहरू छ त्यसो हजुरहरू?
अनुरोध त आउँछ, अब यो सबैलाई थाहा छ कि लोकसेवा आयोगमा केही हुँदैन भन्ने थाहा छ, तैपनि चाहिँ अब आफन्त कोही भयो भने भनिदिनु पर्ने कर्तव्य ठान्नुहुन्छ होला उहाँहरूले।
हुन्छ है। हजुर, तैपनि प्रयास गर्छन्। हजुर,
गाउँठाउँमा बसेपछि, समाजमा बसेपछि यति पनि भनिदिएन भन्ने पनि होला उहाँहरूलाई पनि।
भन्ने हजुर
त्यो एउटा चाहिँ नि उहाँहरूले आफ्नो एउटा बोझ हल्का गर्न खोज्नुभयो होला, जिम्मेवारी निर्वाह गर्नुभयो होला। अब हामीलाई पनि फोन गर्नुहुन्छ, अब फोन गर्दा अब फोन नउठाउने कुरा आउँदैन, म त सबै फोन उठाउँछु।
हजुर
र अब त्यसमा चाहिँ योग्यता, निष्पक्षता र स्वच्छताको मूल मर्मलाई कायम राख्ने गरी संविधान बमोजिम शपथ ग्रहण गरेका हामी आयोगका पदाधिकारी हाम्रो संवैधानिक दायित्व अन्तर्गत हामी अगाडि बढ्छौँ।
हजुर। यो मुलुकको सार्वजनिक प्रशासनलाई आगामी दशकमा सक्षम बनाउनका लागि यहाँहरूको कुनै रणनीति, त्यस्तो प्लानहरू, भिजनहरू केही बनाएको छ हामीले लोकसेवाले?
यसको लागि चाहिँ हामीले निरन्तर सुधारका प्रक्रिया अगाडि बढिराखेका छौँ। मैले अघि तपाईँलाई भने पूर्व योग्यता परीक्षा एउटा कुरा हो भने दोस्रो कुरा चाहिँ हाम्रो पाठ्यक्रम परिमार्जन गर्ने काम निरन्तर जारी रहेको छ।
हजुर हजुर, परिमार्जन। ए हजुर
र पाठ्यक्रममा पनि अब एउटा क्यारियर ओरिएन्टेड सर्भिस हामीले बनाउन खोजिरहेका छौँ। पहिले चाहिँ एकातिर पास गरेको अफिसर छ भने अर्कोतिर उपसचिव या अर्कोतिर सहसचिवमा दिन पाउँथ्यो भने अब हाम्रो चाहिँ नि भनाइ के हुन्छ भने यसले गर्दा चाहिँ कुनै पनि व्यक्तिमा दक्षता विज्ञता कायम नहुने भएको हुनाले आन्तरिक प्रतिस्पर्धामा चाहिँ त्यही सेवा समूह उपसमूह मात्रै परीक्षा दिन पाउने हो कि भन्नेतर्फ लोकसेवा आयोगको सोचाइरहेको छ भने र त्यो मद्दत गर्नको लागि विभिन्न सेवा समूहको अलग अलग चाहिँ नि एउटा पत्र चाहिँ परीक्षा पनि सञ्चालन हामीले गर्न सुरु गरिसकेका छौँ। यो न्याय सेवामा भएको छ। त्यसको साथसाथै हामीले चाहिँ नि विगतको उसको काम कारबाही र अहिलेको उसको अन्तर्वार्ता र प्रस्तुतिकरणको आधारमा भविष्यमा यो कर्मचारीले कसो गर्न सक्छ भने आकलन गर्नको लागि एसेसमेन्ट सेन्टर मेथोडोलोजी ACM भन्ने विश्वमा विकसित भएको पद्धतिलाई हामीले अपनाएका छौँ। यो चाहिँ 72 सालदेखि लागू भएर 72 सालदेखि यसको काम कारबाही भएर लगभग 74-75 सालदेखि लागू भएर भएको विषय यो निरन्तर जारी छ भने यो वर्षदेखि हामीले इन्जिनियरिङ सेवा यो चाहिँ अप्राविधिक सेवामा मात्रै थियो, प्रशासनमा र न्यायमा मात्रै, महालेखामा मात्रै थियो, संसदमा मात्रै थियो।
हजुर प्रसाद। हजुर
अब यो वर्षदेखि चाहिँ हामीले, गत वर्षदेखि हामीले चाहिँ इन्जिनियरिङ सेवाको सिभिल समूहको 6वटा उपसमूहमा होइन, irrigation, hydro power, hydrology, sanitary, highway होइन, जेनरलमा पनि हामीले त्यो चाहिँ नै केस प्रेजेन्टेसन लागू गरेका छौँ।
हजुर।
र सेकेन्ड क्लासमा अप्राविधिकमा हाम्रो चाहिने इन बास्केट एक्सर्साइज छ भने क्लास 3मा ग्रुप डिस्कसन, त्यो चाहिँ यो चाहिँ प्रशासन प्राविधिक सबैलाई छ। त्यसको आधारमा चाहिँ नै उसले उसको मूल्याङ्कन गरेर, रिगरस मूल्याङ्कन गरेर उसको चाहिने एप्टिच्युड टेस्ट गर्नेदेखि लिएर अरू चाहिने उसका चाहिने बिहेभियर टेस्ट गर्नेदेखि लिएर कग्निटिभ टेस्टहरू लगायतका अरू टेस्टहरू हामीले निरन्तर गर्दै आएका छौँ र सुधारका कामहरू चाहिँ निरन्तर हाम्रा जारी रहेका छन्।
अब माननीय अध्यक्षज्यू, के अरे ठुलो सङ्ख्यामा युवाहरू अहिले लोकसेवामा अथवा सरकारी सेवामा जागिर खानलाई पदपूर्तिमा चाहिँ भाग लिनका लागि इच्छुक छन्।
हो,
त्यस्ता युवा पुस्तालाई यहाँहरूको के सन्देश छ?
हाम्रो सन्देश के छ भने लोकसेवा आयोगको परीक्षाको माध्यमबाट जहाँ निजामती सरकारी सङ्गठित संस्था, सुरक्षा निकाय र विश्वविद्यालयको सेवाका परीक्षा पनि विश्वविद्यालय सेवा आयोगको अनुरोधमा हामीले परीक्षा सञ्चालन गरिराखेका छौँ।
हजुर हजुर।
2-3 वर्षदेखि हाम्रो आयोग आइसकेपछि हामीले चाहिँ नि प्रभावकारी रूपमा विश्वविद्यालयको परीक्षा चाहिँ हामी प्रवेश गरेका छौँ होइन। त्योभन्दा अगाडि पनि चाहिँ सम्पर्क समन्वयता थियो, तर यो खालको चाहिँ नि प्रत्यक्ष रूपमा लोकसेवा आयोगकै पद्धतिअनुसार प्रश्नपत्र निर्माण गर्ने, परिमार्जन गर्ने, coding, first coding, second coding गर्ने, उत्तर पुस्तिका परीक्षण गरेर नतिजा प्रकाशन गर्ने सम्मको चाहिने जुन काम छ, दुई अन्धता प्रणाली, लोकसेवा आयोगका विभिन्न सिद्धान्तहरू छन्, असंलग्नता, दुई अन्धता होइन, समावेशिता लगायत त्यो अनुसार भइराखेको थिएन भने यो गरेका छौँ।
प्रत्यक्ष सहभागिता
अब लोकसेवा आयोगको माध्यमबाट सार्वजनिक सेवामा प्रवेश गर्नको लागि सबै नेपाली नागरिकलाई समान अवसर प्राप्त छ। समान अवसरमा आउन नसक्ने समावेशी समूहको लागि समावेशी समूहको सुविधा पनि छँदैछ र आफूलाई चाहिँ अपडेट गरेर जहिले पनि चाहिँ निरन्तर लागिरहेर लोकसेवा आयोगको माध्यमबाट यो सेवामा प्रवेश गरेर मुलुकको सेवा गर्नको लागि आफूलाई योग्य प्रमाणित गर्नको लागि म सबै प्रतिस्पर्धी विद्यार्थी भाइ बहिनीहरूलाई र अभिभावकलाई आग्रह पनि गर्दछु, आह्वान पनि गर्दछु। र लोकसेवा आयोगमा प्रतिस्पर्धा ठुलो सङ्ख्यामा हुन्छ, अब सिट सीमित हुन्छ, त्यसो भएको हुनाले पास हुनेभन्दा फेल हुनेको सङ्ख्या धेरै हुन्छ स्वाभाविक रूपमा।
धेरै हुन्छ।
यो राम्रो कुरा चाहिँ होइन। अब नेपाली नागरिक र उहाँका सन्तानहरूले, नेपाली नागरिकहरूले लोकसेवा आयोगको माध्यम बाहेकको पनि रोजगारी राम्रोसँग प्राप्त गरेर लोकसेवा आयोगको प्रतिस्पर्धामा चाहिँ क्वालिटीका साँच्चीकै प्रतिस्पर्धा बाहेकमा आएर म काम गर्न सक्छु भन्ने खालका मात्रै प्रतिस्पर्धीहरू आएर भाग लिनुहोस् भन्ने चाहिँ लोकसेवा आयोगको सोचाइरहेको छ। र लेभल नपुगेका दसौँ बिसौँचोटि लोकसेवा आयोगको परीक्षामा अल्झिरहेर जीवनमा विकल्पको बाटो पनि नखोजेर यतै मात्रै निरन्तर लागिरहेर दुःख पाउनु चाहिँ उपयुक्त हो जस्तो मलाई चाहिँ लाग्दैन।
सही कुरा
त्यस्ता व्यक्तिहरूले आफ्नो ल्याकतलाई बेलैमा विचार गरेर वैकल्पिक उपाय र रोजगारीको खोजी गर्नु पनि बुद्धिमत्तापूर्ण निर्णय हो जस्तो मलाई लाग्छ।
हुनसक्छ। अब हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर।
यो मलाई व्यक्तिगत मनमा लागेको कुरो, यहाँहरूले ठुलो चाहिँ प्रक्रियाबाट स्क्रिनिङ गर्नुहुन्छ जनशक्ति छनौटको लागि।
हजुर।
हामीले इन्टिग्रिटी इथिक्सका कुराहरू पनि धेरै राखेका छौँ, सिकाउँछौँ, पढाइ पनि हुन्छ।
हो।
त्यसका बावजुद पनि यो अनियमितता भ्रष्टाचार केसहरू प्रत्येक सालको रिपोर्ट हेर्दाखेरि बढेको देखिन्छ। अझ बढी चाहिँ स्थानीय तहमा झन् बढी छ अहिले।
हजुर।
के कारणले होला यो? यसलाई न्यूनीकरण गर्न कसरी सकिन्छ?
यसमा कस्तो छ भने लोकसेवा आयोगले कुनै व्यक्तिलाई परीक्षण गर्ने भनेको 10% जति मात्रै हो, होइन।
हजुर
एउटा यो वर्ल्ड वाइड चाहिँ परीक्षण प्रविधि र विधि अध्ययन अवलोकन गरिराखेको संस्थासँग हाम्रो सहकार्य पनि छ।
हजुर
एसेसमेन्ट सेन्टर मेथोडोलोजीमा गत वर्ष हामीले 240 जनालाई विगत वर्षमा तालिम पनि दियौँ त्यो संस्थाको माध्यमबाट है।
ए हजुर हजुर
उहाँहरूले चाहिँ कस्तो भने उहाँहरूले चाहिँ नि एउटा यो चाहिँ आइसबर्ग मोडेल भन्नुहुन्छ उहाँहरूले। आइसबर्ग मोडेलमा चाहिँ यो समुद्रमा त्यो चाहिँ आइसबर्ग हिउँको डल्लो चाहिँ 10% मात्रै माथि देखिन्छ अरे, 90% चाहिँ भित्र रहन्छ।
मात्रै बाँकी तल भित्र हुन्छ
त्यसो भएको हुनाले त्यो 10% जो देखियो त्यसैको आधारमा 90%लाई हामी आकलन गर्न खोज्छौँ।
मूल्याङ्कन सक्दैन।
त्यही चाहिँ हाम्रो चाहिँ हामी चाहिँ फेल खाइराखेको गलत धारणा त्यही नै रहिरहेको छ। त्यस कारण लोकसेवा आयोगले सबै कुरो परीक्षण गर्न सक्दैन। त्यो उम्मेदवार या त्यो कर्मचारी कुन ब्याकग्राउन्डबाट आएको छ, उसको घरको संस्कार संस्कृति के छ, राष्ट्रप्रति समर्पित हुने संस्कृति छ कि निजामती या सरकारी सेवामा पुगेपछि कमाइ धमाइ गरिहालौँ, आफ्नो व्यवस्था गरिहाल्यौँ भन्ने संस्कृतिबाट हुर्किएको छ कि उसको चाहिँ नि पारिवारिक अरू चाहिँ नि भेगीय धार्मिक सांस्कृतिक संस्कृति के छ र चाहिँ नि राष्ट्रप्रतिको चाहिँ नि समर्पण भाव कस्तो छ, उसलाई चाहिँ नि के सिकाइएको छ घरमा, होइन?
हजुर हो। हजुर
अब घरका परिवारहरूले पनि केही चाहिँ नि अलि अन्यथा किसिमको आयो भने यो कहाँबाट आयो के आयो भनेर प्रश्न गर्ने गरेको छ कि छैन, फेरि ऊ कुन संस्थामा गएर काम गरेको छ, त्यो संस्थाको चाहिँ नि सङ्गठनात्मक संस्कृति कस्तो रहेको छ, सर सुविधाहरू कस्तो रहेको छ, उसको परिवारलाई पालन पोषण गर्ने सुविधा या चाहिँ आर्थिक जोहरू त्यहाँ भएको छ कि छैन, यो सबै कुरा विचार गरेर चाहिँ मात्रै यो इन्टिग्रिटीको परीक्षण हुनसक्छ जस्तो मलाई लाग्छ।
के छ?
र स्थानीय तहमा चाहिने मैले पनि हेर्छु अख्तियारका वार्षिक प्रतिवेदनहरू, ट्रान्सपरेन्सी इन्टरनेसनलका प्रतिवेदनहरू लगायत मिडियाहरू पनि हामी हेरिन्छ।
हजुर
त्यसमा चाहिँ कस्तो छ भने दुइटैको समझदारी चाहिँ थप विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ए
जनप्रतिनिधिहरूले पनि म जनतालाई चाहिँ नि यो आश्वासन दिएर आएको छु, त्यस कारण यो काम हुनैपर्छ भन्ने खालको जुन उहाँहरूको सोच यदि छ भने त्यो पनि गलत हो।
गलत हो।
उहाँहरूले नियम कानुन बमोजिम पुरा गर्न नसक्ने गलत आश्वासन दिएर किन जितेर आउनु हो?
नियम कानुनको पालना गर्नु पनि नगरे
त्यस कारण त्यो चाहिँ उहाँहरूको गल्ती छ। त्यस कारणले जनतालाई यसो भनिसकेका छौँ यो चाहिँ हुनैपर्छ भनेर उहाँहरूले पनि भन्नु मिल्दैन।
मिल्दैन। हजुर
कर्मचारीहरूले पनि जनप्रतिनिधिका जेन्युन चाहिँ मागहरू या कन्सर्नहरू जो ऐन कानुन बमोजिम चाहिँ पुरा गर्न सकिन्छ, अलिकति मेहनत गरेर आफूले निरीक्षण अनुगमनमा जानु पर्ला या मुचुल्का बनाउनु पर्ला या चाहिने कानुनको चाहिँ परिपालन गर्नु पर्ला, सकारात्मक भएर उहाँहरूको चाहिने एउटा सम्झाइ बुझाइकन दुइटैले चाहिने आफ्नो चाहिँ अवस्था परिस्थिति के हो छलफल गरेर समस्या समाधान गर्न खोज्यो भने समस्या आउने कुरा छैन।
कुराहरू आए न।
धेरै सफल ढङ्गले चाहिने प्रमुख प्रशासनिक अधिकृत र कर्मचारीहरू लामो समय स्थानीय तह र प्रदेशमा काम गरेको अवस्था पनि छ।
अब यो अर्को एउटा लास्टतिर सरकारसँग यहाँहरूको समन्वय कसरी हुन्छ, कतिको भइरहेको छ?
हजुर,
यहाँहरूको सिफारिस अनुसार कर्मचारी नपठाइने अथवा पदपूर्तिमा ढिलाइ गरिने व्यवस्था गरिने पनि यदाकदा देखिन्छ, सुनिन्छ। त्यो चाहिँ नै सुधार गर्नलाई के गर्नु पर्ला त?
अब यो चाहिँ खास लोकसेवा आयोगलाई चाहिँ सेवा समूह सञ्चालन गर्ने मन्त्रालयले यो यति पद रिक्त छ विज्ञापन गरिदिनु पर्यो भनेर हामीलाई माग आकृति फारम भरेर पठाइसकेपछि मात्रै हाम्रो प्रक्रिया प्रारम्भ हुन्छ र क्यालेन्डर अफ अपरेसन अनुसार हामीले विज्ञापन प्रकाशन गर्छौँ।
हजुर समयमै। हजुर
अब कसैले कुनै चाहिँ निजामती या सरकारी या सङ्गठित संस्था सुरक्षा निकायले विश्वविद्यालयले पद नै लुकाएर विज्ञापनको लागि पठाएको छ भने त्यो हामीले जान्ने कुरो पनि भएन।
हजुर हजुर भएन।
त्यो एडमिनिस्ट्रेटिभ अडिट लोकसेवा आयोगले प्रभावकारी रूपमा गर्न सक्ने अवस्था पनि छैन। त्यसको लागि सम्बन्धित निकाय नै जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्दछ। म त्यहीँका कर्मचारीहरूलाई नै आफ्नो संस्थामा के कस्तो अवस्था छ निरन्तर जानकारी लिएर त्यो चाहिने पदपूर्ति गराउनको लागि म आग्रह पनि गर्न चाहन्छु।
हजुर हो।
र लोकसेवा आयोगमा आइसकेपछि यदाकदा कतिपय चाहिने माग नपठाएको कारणले या चाहिँ कुन पद चाहिँ कता जाने भन्ने उहाँहरूले ठान्नु भएको छ, त्यो अनुसार गएको छ कि छैन भनेर शङ्काको आधार भरमा सम्मानित अदालत लगायतमा उजुरी गरेर सम्मानित अदालतबाट स्टे अर्डर जारी भएको या मुद्दा चल्दा चल्दैको अवस्था रहेको अवस्थामा ढिलो हुने बाहेक लोकसेवा आयोगको चाहिने परीक्षा परीक्षण र सिफारिसमा कुनै ढिलाइ भएको छैन।
हजुर अरूभन्दा
1-2 महिना यदाकदा अलि चाहिने कार्यबोझ बढी भएको कारणले ढिलो हुनु स्वाभाविक हो। जस्तो यो वर्ष पनि निर्वाचन भएको कारणले गर्दा हामी क्यालेन्डरमा 2-3 महिना पछि परिसकेका छौँ।
हजुर
अब हामी शाखा अधिकृतको नतिजा प्रकाशन गर्ने अझै अवस्थामा पुगेका छैनौँ, जबकि यतिखेर हामी अन्तर्वार्ता लिँदै हुन्थ्यौँ।
हजुर
त्यसो भएको हुनाले यो चाहिँ राष्ट्रिय महत्त्वका यी विषयहरू बाहेक अरू अरू अवस्थामा जस्तो कोभिडको कारणले 2-2.5 वर्ष परीक्षा अवरुद्ध भए।
हजुर हो,
हामी आउँदा त कोभिडकै अवस्था थियो।
हजुर
हामी आउने बित्तिकै चाहिँ हामीले 100 डेज प्रोग्राम लागू गरेर पुराना काम 100 दिनभित्र सम्पन्न गर्ने र नयाँ काम निरन्तर क्यालेन्डर अनुसार गर्ने भन्ने हाम्रो निर्णय अनुसार काम गर्दै जाँदा 3 वर्षमा चाहिँ हामीले चाहिँ नि हाम्रो क्यालेन्डरलाई नियमितमा फर्काएका थियौँ।
ए
त्यसो भएको हुनाले यो कामहरू यसरी भइराखेको अवस्था छ।
अहिले माननीय अध्यक्ष, अहिले सरकारले नयाँ यो अध्यादेश मार्फत अथवा चाहिँ नियमित प्रक्रिया विधेयक मार्फत निजामतीको यो 55 र 30 को 55 वर्ष उमेर अवधि 30 वर्ष कार्यावधिको चाहिँ नि विधेयकमा व्यवस्था गर्न लाग्दैछ भनेर चाहिँ सर्वत्र कुरा आइरहेको छ, आधिकारिक आइसकेको छैन।
हजुर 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 हजुर।
यसको चाहिँ नि कसरी मूल्याङ्कन गर्नु छ अथवा यो आउँदाखेरि सकारात्मक नकारात्मक के असर पर्न सक्छ?
यो विषय चाहिँ अब लोकसेवा आयोगमा नेपाल सरकारबाट आधिकारिक रूपमा नआइकन लोकसेवा आयोगले यसमा धारणा व्यक्त गर्दैन।
हजुर,
यो हामीले पनि चाहिँ मिडियाबाट हेर्न चाहिँ हेरेका छौँ, तर त्यो चाहिँ सुझावको लागि राखिएको भनेको हुनाले सरकारको निर्णय र दृष्टिकोण नै स्पष्ट रूपमा आयोगमा आइ नसकेको हुनाले लोकसेवा आयोगको तर्फबाट यसमा चाहिँ प्रतिक्रिया केही भन्न चाहिँ नि नभनौँ होला जस्तो लाग्छ।
केही भन्न मिल्दैन। अब माननीय अध्यक्ष, लास्टमा अन्तिमतिर मैले यहाँलाई चाहिँ केही सोध्न बिर्सेका र हजुरलाई भन्न मन लागेका केही कुराहरू।
मलाई भन्न मन लागेका कुराहरू मोटामोटी मैले भनिसकेँ। यो वर्ष चाहिँ लोकसेवा आयोगले स्थापनाको 76औँ जन्म जयन्ती र हिरक महोत्सव गत वर्ष सुरु गरेको थियो।
वर्ष हजुर हिरोको समापन।
सम्मान्य राष्ट्रपतिज्यूबाट उद्घाटन भयो र यो वर्ष पनि सम्मान्य राष्ट्रपतिज्यूबाट समापन हुन्छ र स्मारिका प्रकाशन लगायत public service commission outreach program गरेर हामीले हरेक प्रदेश प्रदेशमा चाहिने विद्यार्थीहरूलाई चाहिँ एउटा नेटवर्किङ गरेर आफ्ना सन्देशहरू प्रवाह गरेका छौँ।
हजुर हजुर
त्यसको निकै राम्रो सन्देश पनि गएको छ र विभिन्न चाहिँ स्टेक होल्डरको बिच छलफल पनि भएको छ। आएका पदाधिकारीहरूको बिचमादेखि लिएर अरू चाहिने सङ्गठित संस्थाहरूसँग पनि निरन्तर सम्पर्क। यो गत वर्ष नै हामीले चाहिने 2-3 पटक त सङ्गठित संस्थाहरूका प्रमुख र प्रशासन प्रमुखहरूको मिटिङ राखेर अब कसरी चाहिने पदपूर्ति अगाडि बढाउने भन्ने भएको छ।
हजुर ए
त्यही अनुसार चाहिने यो क्लस्टरिङ गर्ने, होइन, क्लस्टरिङ गरेर प्रत्येक क्लस्टर वाइज मात्रै परीक्षा गर्ने ताकि रिटेन्सन रेट पनि चाहिने हाई हुन सकोस् र अन्ततोगत्वा निजामती जस्तै एउटा श्रेणी वा तहमा प्रवेश गरेको कर्मचारी अरू संस्थामा चाहिने माथिल्लो तहमा प्रतिस्पर्धाबाट जान बाहेक त्यही संस्थामा क्यारियर डेभलपमेन्ट गर्न सकोस् भन्ने पनि यो चाहिँ सङ्गठित संस्थाका प्रमुखहरूको पनि चाहिँ त्यो पनि माग र दृष्टिकोण रहेको र लोकसेवा आयोगलाई पनि परीक्षा सञ्चालन गर्नको लागि र प्रतिस्पर्धीहरूको लागि पनि सहज वातावरणको लागि पनि त्यतातर्फ जानु उपयुक्त छ जस्तो मलाई लाग्छ। र हाम्रो कार्यकाल चाहिँ अब आगामी वर्ष सकिँदैछ, 6 वर्ष कार्यकाल।
हजुर
यतातर्फ हामी चाहिँ नि प्रारम्भिक कदमहरू चालेर केही परीक्षाहरू सञ्चालन पनि गरेका छौँ, जुन कुरा मैले यहाँलाई भनिसकेँ अघि नै।
हजुर भन्नुभयो। हजुर हो,
र आगामी वर्षदेखि चाहिँ त्यसतर्फ अगाडि बढ्दा चाहिँ यो पदपूर्ति चाहिँ नियमित हुन पनि सक्छ जस्तो मलाई लाग्छ। लोकसेवा आयोगको प्रक्रिया महँगो छ, यसमा चाहिने त्यसको रित प्रक्रिया पुर्याउनको लागि साना साना स्रोत साधन हुने सङ्गठित संस्थालाई लोकसेवा आयोगको परीक्षा धान्न पनि गाह्रो छ।
हजुर खर्च गाह्रो छ हो,
फेरि ती संस्थाहरूमा चाहिँ केही समय काम गर्ने, फेरि त्योभन्दा अर्को संस्थामा गइरहने एउटा मानवीय प्रवृत्ति र स्वतन्त्रताको हकको रूपमा पनि कुनै संविधान ऐन कानुनले नरोकेसम्म त उसलाई रोक्न मिलेन, उसको स्वतन्त्रता भए हुनाले पनि यो पदपूर्तिलाई स्ट्रिमलाइनिङ गरेर सङ्गठित संस्थालाई पनि बचाउनु पर्यो र चाहिँ सङ्गठित संस्थामा एउटा कर्मचारीले क्यारियर डेभलपमेन्ट गर्न पनि पाउनु पर्यो र चाहिने उसले आफ्नो चाहिने हाई पोटेन्सियालिटी प्रदर्शन पनि गर्न पाउनु पर्यो भन्नेतर्फ सबै पक्ष मिलेर चाहिँ नि यसलाई समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि हकको रूपमा मिल्दैन मिल्दैन, सक्नु पाउनु गर्न पाउनुपर्छ। हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। राष्ट्रिय समाचार समिति यो चाहिँ नै धेरै पुरानो संस्था, लगभग यो यसको पनि 65 वर्ष पुगेको भनौँ न मा रनिङ गरिराखेको छ।
हजुर वर्ष हजुर हजुर
यो संस्थाले सबै कालखण्डमा चाहिँ नेपाली नागरिकलाई जुन सूचनाहरू सुसूचित गरिराखेको छ।
सुसूचित गर्ने कामहरू।
हामी गाउँ गाउँमा हुँदा पनि, खोटाङ झापामा हुँदादेखि पनि राससका समाचारहरू हामी पढ्थ्यौँ, माध्यम नै यही थियो, रेडियो थियो। त्यसो भएको हुनाले यसले पनि आफूलाई चाहिँ नि अझ परिमार्जन गर्दै लैजाओस् र निरन्तर आफूलाई सान्दर्भिक प्रमाणित गर्दै जाओस् र भन्दै यसको उत्तरोत्तर प्रगति र उन्नतिको कामना पनि म गर्न चाहन्छु।
हस् हस्, thank you हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।